फाइनली आज यिनीहरूलाई चाहिँ म यो मिन्युङ चाम्ची र मुना विश्वकर्मालाई चाहिँ अब यो लगाइदिने हो। यो जुठो होइन, एकदम फ्रेस छ। यिनीहरू यहाँ अघि आएर दुईजना मिटअप गरिसक्यो। ल दुईजनालाई अब दुईजनालाई एकै फ्रेममा यहाँ ल ताली, खोइ ताली नै मार्दैन म ताली।
धरानको सबैभन्दा प्यारी किराँती चेली होइन।
अँ
अनि
यस्तो भन्यो भने त पहिलोचोटि अनि फेरि मेरो साथी
एकछिन न एकछिन ल भन्नुहोस् न।
के भन्छ अरे किराँती चेली। अनि मैले उहाँलाई साकेलामा पनि कति खोजेको थिएँ तर भेट्न सफल भइनँ।
हो र, म धरान साकेला आएको थिएँ त अनि भेटै पाइनँ।
होइन, उहाँलाई के कुरामा चाहिँ पहिला कसरी चिन्नु भएको के सामाजिक सञ्जालको कुन ठाउँदेखि?
आउनु भएको थियो भन्दैछु त अनि आफै सोध्नु।
त्यहीदेखि त सानो
अनि
पक्नु न यहाँ, पहिला त चाहिँ सट्ट आउनु पर्यो नि।
यसो भयो क्या, ठिक्क मैले त्यति बेला भिडियो हालेको थिएँ अनि ठिक्क आइडी अगाडि आयो क्या। अनि मैले खोजेको आइडी त यही थियो। अनि ए भगवान् एक्सेप्ट हुन्छ कि हुँदैन, कस्तो मन ढुकढुक भइरहेको थियो कि, मन ढुकढुक भइरहेको थियो।
ए हो र साथीहरू, मलाई त कति धेरै खुसी लाग्यो
अनि फेरि एकछिनमा उता आउँछ त, अनि यसो हेर्छु त एक्सेप्ट भइरहेको छ त, आमा म त के। अनि खुसीले अनि thank you so much मेरो रिक्वेस्ट एक्सेप्ट गर्नुभएको भनेको त। अनि उहाँ पनि पो मलाई thank you भन्नुहुन्छ।
होइन, तर कसम यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ, दुवैजना सरप्राइज भयौँ होइन।
ल सुन्नुभयो यो दुइटाको कुरा, अब बाकी कुरा गरौँ।
तर हामी फेरि बोल्दा बोल्दै आफै पनि
अब खोर्सानी
यहाँ
सुँगुरको मासु पकाउने,
चिर कसरी सुँगुरको मासुमा काँक्रा
सुन्नु न, भात पकाउने, दाल पकाउने, अचार पिन्ने होइन। अनि गरम गरम यो पनि टोक्ने कस्तो मिठो हुन्छ।
अनि यो अति जल्छौ आरिसले
ए जल्छौ आरिसले
टुङ टुङ
आजै जल्दै गर,
अझै जल्दै गर,
टुङ
म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो,
आमामा
खुट्टा तान्दै गर।
तान्दै गर, खुट्टा तान्दै।
होइन, भेट्ने इच्छा थियो, भेट भयो त।
Thank you so much भन्दै अनि अहिले श्रमदानतिर कतिको जाइरहनु भएको छ तपाईँ?
कस्तो इन्टरभ्यू ल्याएर
होइन, श्रमदानतिर अब तपाईँ त एकदम
श्रमदानतिर मैले अब तपाईँलाई हिजो सामाजिक सञ्जाल पनि भनेको थिएँ, मेरो घर परिवारको टेन्सनले अलिकति म श्रमदानतिर पनि ब्याक छु भनेर, त्यही भएर मैले ब्याक नै छु। त्यही भएर म शनिबार मात्रै निस्किन्छु।
र अब पछि फेरि कन्टिन्यू गर्नुहुन्छ होइन?
हजुर, अब कन्टिन्यू पनि अहिले चाहिँ शनिबार शनिबार चाहिँ कन्टिन्यू नै छ, तर त्यो
पढाइ चाहिँ कति पढिरहनु भएको छ अहिले?
हजुर
पढाइ त 12को एक्जाम दिएर बसेको।
ल ठिक छ। अब को आयो अरे?
मेरो मुना साथी आइसक्नु भयो। साथीहरू फाइनली नाच्नु भन्दैछ फेरि।
मुना, मुना साथी ल दुईजनाको अब यहाँनिर भनेपछि ल हेर यिनीहरूको नाटक हेर त, यो के हो यो? अब मलाई चाहिँ कसले बोक्ने?
सरी ढिलो,
मलाई चाहिँ नबोक्ने?
होइन ठिकै छ, होइन सरी
दुईजनाको झुन्डौँ न,
मलाई चाहिँ कसैले
भन्दा
दुईजनाको झुन्डौँ न, कसले
बोक्दैन,
झुन्डाउनु पर्छ होला
बोक्ने अरे,
मलाई चाहिँ बोक्ने कसले यिनीहरू हेर।
होइन।
दुईजनाले झुन्डौँ न।
अघि नै हामी किन भेट्ने, कसरी भेट्ने, कस्तो अरे, आमामा उहाँको भ्लगमा सबै लगाइसक्नु होइन।
मुनाजी ढिलो गर्नुभयो किन भन्नुहोस्, उहाँको धुला
घरमा भाँडा मस्काउँदै थियो अनि
होइन छोरी मान्छेले भाँडा त मस्काउनु पर्यो।
त्यही त नि।
मेरो भिडियो
भनेपछि यो मान्छेले खाना खाइसक्यो
होइन
मैले त पानी मात्रै खाएको
अनि
खिर खाएको,
छु।
खिर खाइछ, खिर यो मान्छेले नलिई आएछ, एक्लै खाएर आयो हेर।
के खानुभयो? यस्तो के भन्छ,
हेर्नु घर राखिदिएको छ।
यो मान्छेले खिर खायो, हामीलाई चाहिँ पिर बनायो, पिर बनायो नि त
फाइनली भेट भयो।
फाइनली भेट भयो मुनासँग।
हामीलाई।
तपाईँहरूले चिन्नुभयो मुना?
मैले त
तपाईँले चिन्नुभयो?
चिने मुना विश्वकर्मा एकदम धरानको मेयर साहबको एकदम श्रमदानमा चाहिँ उहाँले खटिरहनु भएको छ होइन।
अनि तपाईँहरूले पनि चिन्नुभयो होला उहाँको एकदमै, म चाहिँ मेयर साहबसँग उहाँको एकदमै धेरै कामहरू नबोल्नु, एकछिन नबोल्नु, मलाई त बोल्दै दिनु भएन।
उहाँहरू चाहिँ मैले हक गरौँ भने नमिल्ने,
छोरा मान्छेको त
मैले यिनीहरूको हेर यस्तो यस्तो छ यिनीहरू हेर, यो के गरेको यिनीहरू?
म सानो छु नि त, यसरी हल्लाउनु हुँदैन।
यो मिन्युङ्गे भन्दा म हल्का छु नि त, लु मलाई पनि
लु पर्दैन पर्दैन पर्दैन।
यस्तो हो क्या मुनासँग चाहिँ हाम्रो हिजो यस्तो मान्छेले लेखेकै हुनुपर्छ सबै कुरा होइन।
यो।
त्यही त नि,
साँच्चै हो, हामी हिजै फ्रेन्ड भएको, हिजै कुरा भएको, आजै भेट भयो क्या। जुनै कुरा पनि मान्छेले लेखेकै हुनुपर्छ, हाम्रो चाहिँ भेट
त्यही त नि।
अनि हाम्रो चाहिँ 3 वर्ष पछि हेर।
यस्तो हो क्या। खासमा चाहिँ मैले उहाँलाई चाहिँ हाम्रो धरानको मेयर हर्क साङपाङसँग चाहिँ उहाँको मेरो भिडियोमा
अलिक परतिर ब्याक लाइट आएन, लाइट ल लु भयो। म चाहिँ गाई चाहिँ क्यामराम्यान दुईजनाको।
यस्तो हाम्रो चाहिँ के हो कस्तो रहेछ, उहाँले चाहिँ उहाँ आफै सरप्राइज भइराख्नु भएको होइन, म फेरि आफै
ल ल एकछिन
अनि सबै आफै
होइन, तपाईँ उहाँले मलाई एड गर्नु भएपछि म आफै सरप्राइज भइरहेको हिजो। अनि मलाई सुरजले के भन्नुभयो, तपाईँ आफै खुसी हुनुहोस् अरे क्या।
दिनु थालो, अब हेर्नु न दिनु थालो।
होइन ऊ तपाईँले
होइन, साँच्चै हिजो त हामी एकअर्कामा मक्कै थियौँ कि।
ल सुन्नु मुनाजी पक्नु एकछिन, म यहाँ मैले सोचेँ यहाँ मुनालाई सोधेँ।
क्या होइन एकछिन नबोल्नु तपाईँ, एकछिन
एकछिन एकछिन एकछिन यता
No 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 यो बन्दा खोइ ल
यस्तो क्या होइन, तपाईँ आफै मैले एक्सेप्ट गरेर तपाईँ सरप्राइज हुनुभएको, मलाई फेरि तपाईँले एड गर्नुभयो म आफै सरप्राइज भएँ।
यहाँ भिडियो भइरहेछ हेर्नु।
मैले चाहिँ तपाईँको भिडियोहरू, मैले त्यो भिडियो के भन्छ तपाईँको चाहिँ फेसबुकहरू त्यो आइडीहरू मलाई थाहै थिएन। अनि हेर्छु हिजो चाहिँ कति पछि नेट चल्यो नि त हाम्रोमा, 3 घन्टा कि 4 घन्टा नेटै नचलेको।
यो मान्छेको फेसबुक आइडी के थाहा थिएन, फेरि सामाजिक सञ्जालमा त देखेँ भन्नुहुँदैछ।
होइन, मान्छे देखेको कि तर नाम थाहा थिएन नि त के हो भनेर।
टिकटक छ नि त।
हिजो मात्रै मुना भनेर नाम थाहा पाएको। अनि त्यही हो, मैले देख्ने भनेको हाम्रो मेयरहरूको सङपङको पेजतिर अनि अरूले लाउनु भएको चाहिँ देखिरहेको होइन।
यस्तो छ
Oh my God.
अनि एकदम धेरै हाम्रो कुरा भयो दुईजनाको। अनि फेरि म चाहिँ बिराम भएर
यो मान्छे रुयो अरे हिजो, रुको कि होइन?
हावामा फेरि
ए म त खुसीले रुएँ भनेर नि खुसीले
बिरामी भएर पेट दुखेर पो पेट दुखेर पो
खुसीले त जो पनि मान्छे अनि म बिराम छु भनेको फेरि
यो मान्छे चाहिँ खुसीले हिजो रुको हो। प्रत्येक भिडियोमा यो मान्छे रुँदै बसिरहेको हुन्छ प्राय।
म फेरि हिजो बिराम छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ कस्तो मैले चाहिँ
सुकु
जुठो है।
के अरे अहिले जुठो अरे, अहिले नहुने कुरो गर्छ। तिमीहरू टोले जाएर लिएर आएको बोलेको भइरहेछ है।
भिडियो गर्ने
त्यो खोलेर देखाउनु पर्छ, त्यो निकालेर त हुँदैन, त्यो निकाल्नु न।
अब
आफै उहाँ त
किन खोल्नु?
काँक्रा चाहिँ निकाल्नु नि त, मैले काँक्रा चाहिँ यस्तो
मेरोमा ए हुँदैन।
मेरोमा अलिक राम्रो भिडियो गर्नु है,
ए काँक्रा चाहिँ निकाल्नु न।
तपाईँ पनि हिजो कि अस्ति भर्खर गाउँबाट आउनुभयो, के ल्याउनु भयो चाहियो?
अनि गाउँदेखि अनि त्यति ए ल अब कसैले त काँक्रा पनि यहीँ चिरेर खाउँ जस्तो भइसक्यो
त्यो अलिक सिधा भिडियो गरिदिनु।
हो त, हो त,
यहाँ यस्तो। यी हेर्नु है
यो त यो भनेको चाहिँ के हो, यो चाहिँ के हो, लोकल काँक्रा हो साथीहरू, अर्ग्यानिक मिन्युङ चामलिङको घरमा फलेको।
अब हेर
खाने चाहिँ कसरी भन न?
खाने चाहिँ कसरी?
चिरेर खाऊँ न यहीँ। खोइ टोक्नु त एकचोटि सुरु गर्यो, सुरु पो गर्ने हो।
ए हो त, यहीँ खाइदिउँ ल भन्ने विचार गरेर क्या।
अनि होला
आमामा
ल हेर्नु है गाइस, मलाई त छैन, हेर्नु त यस्तो हालत चाहिँ ए मलाई छैन।
माग्नु लागेको। यो नास्पति पनि मेरो घरमा फलेको।
नस्पति होइन,
मैले सुरजलाई चाहिँ किन नल्याइदिएको भन्दाखेरि सुरज
ल गाइस मलाई त छैन, अब कसरी क्यामेरा पक्रिने, मलाई त छैन है गाइस, के गर्नु। हेर काँक्रा कसैलाई
होइन, यो चाहिँ क्या, यो चाहिँ
यस्तो
नस्पति पनि छ यहाँ,
होइन, हिजो मेरो सबले खाँदै हुनुहुन्छ, आज मसँग पनि आइपुग्यो।
मैले त्यो भिडियो देखिरहेको थिएँ, गाउँदेखि आएको नास्पति भनेर हाम्रो मेयर सरले
हेर यस्तो छ।
यो पनि मेरो गाउँदेखि आएको नस्पति हो।
हो, गाउँदेखि नै आएको।
अनि हामी त खाली हात आएको, खाली हातै जाने हो।
यो चाहिँ भिडियो चाहिँ कुन डिजाइनको हौ?
हो त,
अब यस्तो दामी भिडियो भइरहेछ हेर्नु है।
सबै बिगार्छ।
आफ्नोमा मात्रै राम्रो देखाउने, आफ्नोमा मात्रै
ल
आमामामामा,
ल
राम्रो देखाउने।
अब कसैले पारा त नराम्रो खिचिदियो हो भने आदिस लागेर।
अब कसैले पायो thank you स्याङ्क you पनि छैन, ऊ गरे सुँगुरको मासु पकाउने गरम गरम खाने मात्र
Thank you so much, thank you so much.
मलाई अघि फेरि एकचोटि फेरि बोकेर घुमाउनु त अघि कसरी घुमाउनु भएको थियो?
भन्छ। ल हेर न यो त
होइन, अघि पनि घुमाउनु भएको थियो सुरजको भ्लगमा चाहिँ आएको छ।
खुट्टा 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 कुकुरका गर्नु ल।
ल
ओके
घुमाउँदाखेरि चाहिँ अब क्यामेरा आफ्नोपट्टि त बनाउने होला। ल विश्वकर्माले त घुमायो, ल ल ल ल के गरेको यो, नाटकै बेसी भयो यिनीहरूको।
म त होइन, आज मैले केही पनि खाएको छुइनँ कि
हेर
त्यही भएर हलुका रहेछ यो मान्छे त।
उयो काँक्रा खाएपछि काँक्रा बोकेर चाहिँ ट्राई गरौँ त कतै।
होइन, म आज होइन, म आज बिराम भएर भिडियो एक्सरे गर्नु,
अह हुँदैन त। माया भनेको माया हो क्या, माया भनेको जसलाई तँलाई बाँध्नु हुँदैन।
अँ सकियो, तिमीहरूको नाटक बेसी भइरहेछ, यिनीहरूको नाटक बेसी भयो यहाँनिर।
भिडियो एक्सरे गर्नु
हेर यी
नबोल्नु न, भिडियो एक्सरे गर्नुपर्ने भनेर मैले केही पनि खाएको छुइनँ।
कति जल्छ आदिसले।
गरिसक्नु भा सुन्दै आएको हो,
म त त दिनभरि काम गर्ने, तिन त बाठा दिनभरि गफ लाउने,
भरि काम गर्ने, तिनटा बाटा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन।
पारा मिलेन ए जेठा पारा मिलेन।
पारा नमिले पनि हामी चाहिँ मिलिसक्यौँ है।
कसलाई भने।
पारा चाहिँ फेरि हाम्रोसँग मिल्दैन साथीहरू।
लु अब आज सकियो भिडियो, अब फोटो सेसनतिर हामी लाग्छौँ।
अब हामी फोटो खिच्ने
अनि त्यसपछि हामी ल पक्रिनुहोस्, अब पक्रिनुहोस् न।
फेरि सुरजकोमा त यो तपाईँ र म भेट भएको फाल्तै छ होइन, त्यो कन्टेन्ट अर्कै अरे, मसँग भेटेको फाल्तै अरे।
ए यो हुँदैन है,
एक
तपाईँहरू दुईजना बोलेको फाल्टै हो यो भेटेको।
यो हुँदैन है,
यो काँक्रा हेर न त्यहाँ काँक्रा, त काँक्रा यो पक्रिनु त, यो पक्रिनु न,
दिनमा 12-13वटा कन्टेन्ट हुनेसँग छ दिन।
किन पक्रिनु?
काँक्रा लगेर म भाग्नु पर्ने छ।
ए हो त बाबु।
यस्तो हामी चाहिँ अब साथीहरू फोटो खिच्छौँ साथीहरूसँग होइन।
लु काँक्रा दिनुभएकोमा उहाँलाई के भन्नुहुन्छ भन्नु त, लु लु भन्नु न।
ए म त तपाईँलाई पो दिनुभएकोमा जस्तो लागेर नि म धन्य भएको।
यति टाढोदेखि तपाईँलाई बिरामी मान्छेले ल्याइदिनु भएको छ, उहाँलाई के भन्नुहुन्छ ल भन्नुहोस् छिटो न।
हेर न आदिसे, मेरी मायालाई धेरै धेरै धन्यवाद छ, छिटै निको हुनु।
निको भइसक्नु भयो अघि मलाई भेट्नु बित्तिकै,
Thank you.
हो तपाईँलाई भेटेर कि मलाई भेटेर मलाई पो थाहा छ त होइन।
आमामा निको भइसक्नु भयो।
हो मैले
तपाईँलाई त ढिलो आउनु भएर रिसाएर अघि त भिडियोमा त फुइलेर त्यसका म
छैन, कस्तो पनि रिसाएको छैन, छैन
आमै गफ, मलाई
आज चाहिँ म भन्नुहुँदै थियो
म कस्तो छु हो, म कस्तो छु भन्ने कुरो तपाईँलाई थाहा छ होइन।
थाहा छ क्या गफ कति लाउँछ भनेर। अँ त्यही त नि,
त्यो बेकारमा
अघि नै भर्खर भेटेको यिनीहरूको थाहा छ अरे कस्तो कस्तो।
के को थाहा छ मा?
मान्छे होइन। यस्तो यो एउटा कुरा चाहिँ म तपाईँहरूलाई क्लियर गर्छु।
हेर्नु यो मिन्युङे रिसाउँदै बोलिरहेको छ भिडियोमा यो मान्छे।
20 वर्ष पहिला भेटेकोमा,
हाँसेर बोल्नु, हाँसेर हाँसेर त
20 वर्ष पहिला अगाडि भेटेको मान्छेको सबै कुरा थाहा पाइन्छ, अनि हिजो मात्र भेटेको मान्छेको चाहिँ केही पनि कुरा थाहा पाइँदैन भन्ने यो चाहिँ एकदमै भ्रम हो।
अँ
चिनेको मान्छेको चिनेको अनि नजिकको मान्छे भनेर आजै मात्र भेट भएको मान्छेको नि के हो कस्तो हो भन्ने कुरा एकदमै क्लियर हुन्छ र 20 वर्ष अगाडि नै भेटेको मान्छे
त्यही त नि,
गाइस सुन्नुभयो, यसले बोलेको कुरा गलत छ या
भए पनि होइन।
अब कस्तो आरिस गरे है
सही छ कमेन्ट गर्नु होला।
म क्या
आमामा।
विशेष कुरा मलाई केही जान्दिनँ, काँक्रा चाहिँ म
ए आँखा नलाउनु।
मेरो गाउँमा भर्खर सानो सानो मात्रै छ कि, त्यही भएर
आँखा नलाउनु
आफू पनि त गाउँमै जानुभएको थियो,
यत्रो ठुलो हुँदो रहेछ।
होइन
केही लिएर आउनुभयो छैन?
मेरोमा अहिले यति ठुलो भएको छैन नि त।
होइन, उहाँले ल्याइदिनु भएको त कसैले मैले देखेको थिएँ, तर तपाईँले ल्याइदिनु भएन।
अनि त्यही त नि, बिचरा मलाई त नस्पति मात्रै ल्याइदिन्छु भनिदिन्छु, तँ पनि तिन नाना त्यही पनि यति धेरै बोकेर आउनुभयो।
यो त सिधै कुरा हो।
Thank you.
ए भनी पनि सकेको थियो।
होइन, मैले फोटो खिचेर पठाएको थिएँ नि त बोल्दा बोल्दै, त्यो
हो त नि,
ला हामीलाई त 3 वर्ष बोलियो, एउटा केही पनि देखिएन।
नस्पतिका गर्ने थिएँ नि त।
लु स्वागत
फेरि म स्वागत गरेँ मैले उल्टै।
के गर्छ, म त भिडियोमै निकाल्दिनँ।
आफ्नो घर आफैलाई। ए ननिकाल्नु न त,
अब हामी फोटो खिचौँ ल।
लु ल हाम्रो मुनाजीसँग पनि अलिक यसरी क्लोजली भेटेको उहाँसँग फर्स्ट टाइम हो, किनभने श्रमदानमा चाहिँ हामी पहिलादेखि नै चिनजान, उहाँले चिन्नुहुन्छ हुँदैन त्यो थाहा भएन, तर मलाई चाहिँ चिनजान भइसक्यो, मैले चिनिसकेको मान्छे हो।
हामी त ऊ मैले भेट्दैछु भनेर आयोनिस गरेर भेट्नु आएको।
मैले त अहिले पनि चिन्दिनँ, म त चिन्दिनँ
किनभने यो मान्छे सामाजिक सञ्जालमा अलिकति सबैले मन पराएको मान्छे, उहाँले काम गरेको र उहाँले जसरी एउटा यत्रो सानो उमेरमा पनि यसरी सपोर्ट गरिरहनु भएको छ, एउटा त्यसो भएको कारणले गर्दाखेरि यो मान्छेले
मैले एउटा कुरा चाहिँ त्यो याद गरिरहेको थिएँ क्या, त्यो श्रमदान जान नपाएर रुको क्या भिडियो होइन,
बिचारे।
एकदम राम्रो। यो मान्छे त त्यो श्रमदान त त्यो दाइलाई कुनलाई दाइलाई पो कल गर्नुभएको थियो,
ऊ त्यो भिडियोदेखि मैले त्योदेखि राम्रो चिनेको अझै।
मैले त धेरैजनालाई गरेँ,
दाइ छिटो लिन आउनु कि लिन आउनु होइन भन्यो भन्दा फ्यात्र्याक कि फ्यात्र्याक त ग्रिन टीमा उफ्रेको
अनि तपाईँ जानुभयो नि है?
छोरीले त्यति हेरेर पनि आफू आएको भए नि त त्यहाँ भन्न सुहाउनु
हो, ग्रिन टीमा। लु भन्नुहोस्, लु
लु भयो भयो भयो,
है।
लु केही भन्नुहोस्, अन्तिममा केही भन्नु पर्यो होला तपाईँहरू दुईजना फेरि भन्छ, मुनाजीले भन्छ, अब मुनाजी भनिदिनु पऱ्यो ल।
अब भरे जाने बेलामा म त भनिसकेँ।
धन्यवाद, सम्झिनु भएको रहेछ, तँ पनि याद गर्नु भएको रहेछ, मलाई चिन्नु हुँदैछ, तर मैले त हजुरलाई चिन्नै सकिनँ।
अनि ल त त्यसको लागि पनि thank you so much. अनि अब हाम्रो मिन्युङजीले यो काँक्रा र स्याउ ल्याइदिनु भएको छ, उहाँलाई ए नस्पति, उहाँलाई के भन्न चाहनुहुन्छ?
स्याउ होइन हौ नस्पति,
लु निकालेर काँक्रै निकालेर भन्नु, लु ननिकाले लु
अँ ननिकाल्ने, यो त आँखै लागिसक्यो कि यो सुरज दाईको।
सुरजलाई
लु केही भनिदिनुहोस् न, ल भन्नु त।
धन्यवाद होइन। कति मान्छेले भन्छन् नि साथ छोटो भए पनि याद लामो हुन्छ भनेर, तर हाम्रो चाहिँ छोटो समयमा पनि यति धेरै चाहिँ याद माया भयो क्या हाम्रो चाहिँ।
छोटो समयमा लामो याद भयो नि,
अनि किनकि म त सोचेको पनि थिइनँ क्या, अब हिजै मैले चाहिँ सोधेँ क्या फेरि अहिले कता हुनुहुन्छ भन्ने, अनि म गाउँतिर छु, भोलि धरान आउँदैछु भन्नुभयो क्या। अनि ठ्याक्कै लु धरान आउनु भए भेटघाट गरौँ न भनेको, फेरि ऊ पनि ल भन्ने म पनि ल भनेको।
त्यतिखेर चाहिँ कस्तो भयो तपाईँलाई मनमा चाहिँ?
अब हामी त दुईजना, उसले पनि भन्यो मैले पनि भन्यौँ क्या, म त तिमीलाई मेसेज गर्दा गर्दा म त एक्लै हाँस्दैछु भन्दै थियो, म पनि त्यस्तै थिएँ क्या। तर हामी चाहिँ दुईजना फ्यामिली तरिकाको भर होला यति धेरै क्लोज भएको, खुसी लाग्यो। र तपाईँसँग पनि भेट्न पाउँदा खुसी लाग्यो, किनकि भेट्ने इच्छा थियो, भेट्ने इच्छा थियो।
एकदम खुसी हुनुहुन्छ है आज भेट्दाखेरि नचिनेको मान्छेसँग? तर नचिनेको मान्छे अरे गाई, नचिनेको मान्छे अरे नि फेरि अघि भन्नु। आफ्नो पढाइलाई पनि कन्टिन्यू दिनु होला र आफ्नो गाउँ घर टोल विकास गर्नको लागि पनि उहाँ अघि बढिरहनु भएको छ।
हुन्छ हुन्छ।
एकदम एकदम त्यसरी नै अगाडि बढ्नु होला। तपाईँको आउने जीवनको यात्रा एकदम सफल रहोस् भन्न चाहन्छु।
ए हजुर हजुर, तपाईँलाई पनि सेम टु you.
Okay, धन्यवाद भन्दै आज लास्टै हाम्रो टिम यहाँनिर उहाँनिर दाजु पनि हुनुहुन्छ, उहाँसँगको पनि फर्स्ट टाइम मेरो मिटअप हुँदा एकदम मिलनसार हुनुहुँदो रहेछ।
मेरो फ्यामिली हो नि त, मेरो फ्यामिली, मेरो फ्यामिली हो नि त, मेरो फ्यामिली हो नि त, मेरो फ्यामिली।
उहाँ चाहिँ अलिक, तर उहाँ अलिक रिसाउनु, तपाईँ चाहिँ अलिकति एग्रेसिभ पनि भइहाल्नु हुँदो रहेछ, तर उहाँको त्यो देख्दाखेरि तपाईँ र तपाईँको बिचमा उहाँ चाहिँ एकदम लोयल के, मजाले बोल्ने इनोसेन्ट तरिकाको, त्यो चाहिँ मैले फिल गरेँ।
क्यामेरामा देख, क्यामेरामा मेरो दाजु हो नि त, मेरो दाजु हो नि त,
यो मान्छे त आउने बित्तिकै झाङराङ र झुङ
मेरो दाजु, मेरो दाजु हो नि त, मेरो। हाम्रो चट्कालाई देखेर सुरज रिसायो।
छैन। ए नो नो नो, म कसैलाई उयो रिसाउँदिनँ, म त रिसाउने काम मबाट हुँदैन।
अनि रिसाउनु भएको
यिनीहरूको नाटक हेर अझै। ल के गरौँ त, हामी पनि छुट्यौँ होला नि।
छुट्नु, खाजा खाऊँ न, भोक आउनु भएको छैन?
अनि के अब खोइ कता कता खाजा खाने जाउँ न त लु।
खाजा खाऊँ अनि छुट्छौँ न। मुना त कहाँ खाजा, मुनाको त काम छ अरे।
उहाँको काम अरे त्यहाँनिर समस्या छ।
खाजा खाएर यो खानुपर्ने अरे, मलाई औषधि आज
ए तपाईँको त अघि त्यसो भए त किन लेट गर्नुभएको त?
होइन, जतिखेर पनि खाजा खानु अरे, राम्रो कहाँ छ त खाजा?
के भएको अरे, ग्यास्ट्रिक भएको अरे?
होइन, मेरो रिपोर्ट शुक्रबार आउँछ।
ए के को ब्लडको दिनुभएको कि?
हजुर, ब्लडको के को भिडियो एक्सरे गरेको।
ब्लडको हो कि के के को? एक्सरेहरू त गर्नु भएन नि, भिडियो एक्सरे के को गर्नुभएको?
म त सिरियसली नै अनि तल्लो पेटको।
ए लु
भित्र
भित्रै छ अरे।
म त केही पनि खाँदिनँ, थुक्पा खान्छु, सुप।
गर्मीमा थुक्पा खानु तपाईँलाई राम्रो हुँदैन।
होइन, म बिरामी छु नि त, बिरामी मान्छेले झोल खानुपर्छ, झोलिलो। खोर्सानी भ्लगसँग पनि हामी छुट्नु पर्ने हुन्छ तर
गर्ने मेरो नि यार।
दियो अघि दिएको कि अहिले दिएको?
दियो, अघि नै दिएछ।
धेरै सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद,
त्यही भएर अघिलाई धन्यवाद छ हजुरलाई एकदम। ल मिटअप भयो हाम्रो धेरै वर्षपछि एकदम।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो धेरै वर्ष।
ल दाजु छुट्यौँ है त अब। ल ल अब भेट्दै गरौँला, भइहाल्छ नि।
कुनै दिन भेटौँला है त, अनि भेट भयो, खुसी लाग्यो है।
एकचोटि भेट हुनु चाहिँ अलिक गाह्रो, त्यसपछि त भइरहन्छ अरे के फेरि।
लु आऊ, राम्रोसँग
ल मिन्युङेजी, ल फाइनल्ली के अन्त्यमा दिनुहोस्।
खुसी लाग्यो, तपाईँले धेरै सहयोग गर्नुभयो आज धरानमा भेट भएर, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you thank you, यो मेरो कर्तव्य हो। ल है, ल बाई बाई।
ल
ल
लु भाइ, राम्रोसँग जानुहोस् ल, म गएर हामी गयो।
ओके ओके बाई। ल ल गाइस, अब लाग्यो मिन्युङेसँग धेरै पछि भेट भएको थियो, आज खुसी पनि लागिरहेछ भन्दै आज चाहिँ आजको भ्लग म यहीँनिर स्टप गर्छु, अनि नेक्स्ट टाइम भेटौँ होला है त। ल।